भूलक्ष्मी जमिन दान गर्ने परम्परा पनि छ। मैले सुनेको थिएँ यो जमिन दान एकजना व्यक्तिले गर्नुभएको छ, जुन हल बनेको छ। यो जमिन दान, जमिन पनि उहाँकै हो, भगवानकै हो। जमिनको लागि मुद्दा पर्छ, कोर्टमा केस जान्छ, दुईजनाको लडाइँ हुन्छ, दुईजनाको झगडा हुन्छ। धरती माता हाँस्छिन् रे, म त भगवान की हुँ, यी मूर्खहरू मेरो लागि लडिरहेका छन्, म त कसैको कहिले भएकी छैन। यसको बुवाले पनि मेरै भन्थ्यो, यसको हजुरबाले पनि मेरै भन्थ्यो, यसका पूर्वजहरूले मेरै भन्थे, म कसैको पनि भएन। भोलि यसका छोराले पनि मेरो भन्ने छ, म त कसैको पनि भएन, म त श्री नारायणकी हुँ। भूलक्ष्मी पृथ्वी पनि भगवानकी पत्नी हुन्। बाराही भनिएको छ, वराह भगवानले स्थापना गर्नुभएको छ, वराह भगवानले संरक्षण सुरक्षा गर्नुभएको छ। त्यसैले यसलाई के भनिएको छ? बाराही। पृथ्वी भगवानले यसलाई पुत्री बनाउनु भएको छ, पुत्री मान्नु भएको छ, छोरी मान्नु भएको छ। महाराज पृथ्वी बनेर भगवानको अवतार भएको छ। त्यसैले यसको नाम के हो? पृथ्वी हो। यो धरती पनि भगवानकै हो। तर सौभाग्य भगवानले हामीलाई दिनुहुन्छ, तेरा तुझको अर्पण क्या लागे मेरा, तन मन धन सब कुछ है तेरा। त्यसैले भगवानलाई दिनको लागि हामीसँग आफ्नो व्यक्तिगत वस्तु भनेको अरू केही पनि छैन। कविले भन्छन्, तर त्यो मन गोपिनीहरूले पूर्वकालमा गोपिनीहरूले चोरेका छन्, हजुरको मन छैन हजुरसँग। त्यसैले त्यो मन हामी चलाउँछौँ। हामीसँग दिनको लागि भगवानलाई मन मात्र छ। भगवानले मन माग्नुहुन्छ, मन। जस्तै मान्नुहोस् हजुरको श्रीमानले हजुरलाई भने म तिमीसँगै बस्छु, म कहीँ पनि जान्दिनँ, तर मेरो मन चाहिँ अर्कैसँग लाग्छ। कसैको श्रीमानले अथवा श्रीमतीले भने मेरो मन चाहिँ अन्तै छ, तर मेरो शरीर चाहिँ सदा हजुरसँगै रहनेछ जीवनभरि। त्यहाँ प्रेम प्रकट हुन सक्छ? त्यहाँ प्रेम प्रकट हुन सक्दैन। मन जबसम्म अन्त छ भने प्रेम प्रकट हुन सक्दैन, केवल शरीरमा मात्र प्रेम हुन सक्दैन। त्यस्तै प्रकारले भगवानलाई जति वस्तु चढाए पनि भगवानलाई जबसम्म हामी मन चढाउँदैनौँ, मनले चढाउँदैनौँ, मनले मन चढाउँदैनौँ, तबसम्म भगवानलाई स्वीकार्य हुँदैन। भगवानले मन माग्नुहुन्छ। माखन चोरी लीलाको मतलब मनको चोरी गर्नुहुन्छ भगवान। त्यसैले माखन चोरी लीलाको कथा हामी भागवत दशम स्कन्धमा श्रवण गर्दछौँ। भगवानलाई चढाउनको लागि हामीसँग मन मात्र छ। द्वितीय स्कन्ध ज्ञान लीला हो। यहाँ कुन कामना भएका व्यक्तिहरूले कुन देवी देवताको आराधना गर्नुपर्छ चर्चा आएको छ। श्रीकामं श्रीदेवी पूजये अथवा धन चाहने व्यक्तिले भगवतीको आराधना गर्नु। भगवती श्री लक्ष्मी, भगवती दुर्गा, भगवती शीतला, भगवती बगला, भगवतीका अनन्त स्वरूप छन्। नवदुर्गा, दश महाविद्या, चतुष्षष्टि योगिनी, षोडश मातृका, सप्तघृत मातृका, कसरी भगवतीका अनन्त कोटि रूप छन्। अनन्त कोटि योगिनीहरू हुनुहुन्छ, जुन एउटी एउटी योगिनीले 1 लाख ब्रह्माण्डलाई निल्न सक्नुहुन्छ। मणिद्वीप निवासी दुर्गा, जगदम्बा, भवानीका गणिकाहरू हुनुहुन्छ योगिनीहरू। ती एउटी एउटी गणिकाले मात्र 1 लाख ब्रह्माण्डहरूलाई निल्न सक्नुहुन्छ, 1 लाख ब्रह्माण्डहरूलाई पैदा गर्न सक्नुहुन्छ एउटी योगिनीले मात्र। दुर्गा भगवतीको आराधना गर्नु धन चाहने व्यक्तिले अथवा भगवतीको लक्ष्मीको स्वरूपको पनि पूजा गर्न सकिन्छ। माता गौरी, माता पार्वतीको पूजा पनि गर्न सकिन्छ। धन चाहने व्यक्तिले, व्यापारीले विशेष गरी व्यापारमा तरक्की गर्नको लागि दुर्गा माताको मन्त्र जप्ने, नवदुर्गा नवरात्रिमा व्रत राख्ने, सदा सर्वदा दुर्गा सप्तशतीको पाठ गर्ने, ब्राह्मणद्वारा गराउने, कहिले पनि घरमा लक्ष्मीको कमी हुँदैन। दुर्गा भवानीको आराधना धन चाहनेले गर्नु, धन नचाहनेले गर्नु पर्दैन। शक्तिको आराधना त यतिको पनि आवश्यकता छ। दुर्गाका अनेक स्वरूप छन्।
दुर्गा सहस्रनाम, ललिता सहस्रनाम, लक्ष्मी सहस्रनाम, राधा सहस्रनाम, यी सबै दुर्गाका नाम हुन्। यिनीहरूमध्ये नवदुर्गा विशिष्ट हुन्। नवदुर्गाहरूमध्ये पनि त्रिशक्ति, महाकाली, महालक्ष्मी, महासरस्वती, यी त्रिशक्ति बिना कमिलोदेखि लिएर ब्रह्मा विष्णु महादेवसम्म कसैले पनि केही कार्य पनि गर्न सक्दैन। यी तीनजनाको जबसम्म तीन शक्तिको सहायता मिल्दैन तबसम्म दुनियाँको पत्ता पनि हल्लिँदैन। कृष्ण शालिग्राम पत्थर हो, शिव शिवलिङ्ग पत्थर हो, उसले पनि केही गर्न सक्दैन। त्रिशक्तिको सहायता हर कार्यमा हर क्षेत्रमा आवश्यकता हुन्छ। धनको लागि विशेष, तर हर क्षेत्रमा हर कार्यमा हर कार्यको दक्षतामा त्रिशक्तिको आवश्यकता हुन्छ। नवरात्रिमा नवदुर्गाको पूजा यसरी गर्छौँ हामी। महाकाली माने कार्यशक्ति, महालक्ष्मी माने द्रव्य शक्ति, महासरस्वती माने ज्ञान शक्ति। अब हेर्नुहोस्, एउटा उदाहरण दिन्छु। हजुरलाई खीर बनाउन मन लाग्यो। खीर बनाउनको लागि सर्वप्रथम महाकालीको कृपा चाहिन्छ। महाकाली माने कार्यशक्ति। हाम्रा हात चलिरहेका छन्, आँखाले देख्न सकिरहेका छन्, हातले हामी डाडो पनि चलाउन सक्छौँ, ग्यास चुल्हा जलाउन सक्छौँ, आगो बाल्न सक्छौँ, त्यो महाकालीको कृपा छ। जबसम्म महाकालीको कृपा हुँदैन तबसम्म कार्यशक्ति, कार्य गर्ने क्षमता। कसैले लकुवा भयो, प्यारालाइसिस भन्छन्, लकुवा भन्छन्, त्यो लकुवा प्यारालाइसिस भयो भने सोच्नुहोस् महाकालीको अब कृपा छैन, महाकाली यहाँबाट बाहिर निक्लिनु भयो, ममाथि महाकालीको करुणा छैन, दया छैन। महाकाली माने कार्यशक्ति। तर खीर बनाउनको लागि केवल शरीरका अङ्गहरू चलेर मात्र हुँदैन, इन्द्रियहरू सञ्चालन भएर मात्र खीर बन्दैन। अब चाहिन्छ महालक्ष्मीको कृपा। महालक्ष्मी माने खीर बनाउने सामानहरू चाहियो, द्रव्य शक्ति, चामल, चिनी, दुध, चुलो, आगो, डाडो पनि। खीर बनाएपछि त्यसमा चाहिँ पञ्चमेवा, काजु बदाम, किसमिस जे जे हाल्नु, हिजो खीर बनाउनु भयो, जे जे त्यसमा हाल्नुपर्ने चिजहरू छन्, बनाउनु पर्ने चिजहरू छन्, सामग्रीहरू छन्, भाँडो, यी सबै कुरा के हुन् त? द्रव्य शक्ति। अथवा महालक्ष्मीको कृपा बिना महाकालीले मात्र खीर बनाउन सक्नुहुन्न, महालक्ष्मीको पनि आवश्यकता पर्दछ। द्रव्य शक्ति, सामग्री, र मेटेरियल। महालक्ष्मीको कृपाले मात्र खीर बन्दैन। खीर बनाउने जो आइडिया हो, जो ज्ञान हो, जो ज्ञान शक्ति सरस्वती, महासरस्वतीको कृपा जबसम्म हुँदैन तबसम्म खीर बन्न सक्दैन। आमाहरूलाई त प्रायः खीर बनाउन सबैलाई आउँछ होला, तर बुवाहरूलाई खीर बनाउने कुरा भन्ने हो भने खीर बनाउने आइडियामा चाहिँ महासरस्वती कृपा छैन। त्यहाँ सबैलाई आउँदैन, कोही दुई चारजनालाई आउँछ होला। महासरस्वती माने ज्ञान शक्ति, खीर बनाउने आइडिया, खीर बनाउने तरिका। पहिले चामल भुट्ने हो कि पहिले चिनी भुट्ने हो कि कसरी बन्छ खीर? दुध उमाल्नुपर्छ, चामल भिजाउनुपर्छ, चामल कति हाल्ने? एकजनाले खीर बनायो 1 किलो, 1 लिटर दुधमा चाहिँ 1 किलो चामल हालिदिएछ, अनि खीर कसरी बन्छ? किनभने यहाँ महासरस्वतीको कृपा छैन, ज्ञान शक्ति। अथवा ब्रह्माले सृष्टि गर्दा पनि महाकाली, महालक्ष्मी, महासरस्वती, कार्यशक्ति, द्रव्य शक्ति, ज्ञान शक्ति, त्रिशक्तिको आवश्यकता पर्दछ। विष्णुले पालन गर्दा पनि त्रिशक्तिको सहायता लिनुहुन्छ, रुद्रले संहार गर्दा पनि त्रिशक्तिको सहायता लिनुहुन्छ। अथवा यी त्रिशक्ति बिना कमिलाले पनि कुनै कार्य गर्न सक्दैन, मनुष्यले पनि कुनै कार्य गर्न सक्दैन, देवताहरूले पनि कुनै कार्य गर्न सक्दैनन्। ब्रह्मा, विष्णु, महादेवले पनि यी त्रिशक्तिको सहायताले कार्य गर्छ। त्रिशक्तिको आराधनामा यो दर्शन लुकेको छ। त्यसैले तर विशेष गरेर लक्ष्मी प्राप्तिको लागि, धन प्राप्तिको लागि, धन धान्यको प्राप्तिको लागि अन्नपूर्णा भवानीको पूजा गर्नु, भगवतीका विविध स्वरूपको पूजा गर्नु। प्रजा कामं प्रजापतिं सन्तान प्राप्तिको लागि यदि घरमा सन्तान भइरहेको छैन, सन्तान सुन्दर सन्तानको आवश्यकता छ र सन्तान प्राप्तिको लागि के गर्नु त? भगवती भगवान प्रजापति अग्निदेवको पूजा गर्नु। जुन दशरथ महाराजले अग्निमा आहुति गर्नु, हवन गर्नु, हवनात्मक अनुष्ठान गर्नु, उसरी हाम्रो शास्त्रमा सन्तान गोपाल हरिवंश महापुराण श्रवण गर्ने परम्परा प्रचलन शास्त्रमा विधि पनि छ। सन्तान प्राप्तिको लागि मन्त्र पनि छ। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गत। यो सन्तान प्राप्तिको मन्त्र हो। 1.25 लाख जप गर्यो भने त्यसको दशांश हवन, त्यसका विधिहरू छन्। सन्तान नभएको घरमा कुनै पनि प्रकारको अनिष्टता भए तापनि, ग्रह अनिष्ट भए तापनि यदि निष्ठापूर्वक गरियो भने सन्तान हुन्छ। सन्तान प्राप्तिको लागि अग्निदेव हवन अवश्य गर्नुपर्छ। अग्नि प्रजापति अग्निदेवलाई प्रसन्न गर्नुपर्छ। र रूप प्राप्तिको लागि गन्धर्वहरूको, सौन्दर्य प्राप्तिको लागि गन्धर्वहरूको आराधना गर्नुपर्छ। र विद्या प्राप्तिको लागि महादेवको आराधना गर्नुपर्छ। विद्या हराए काशी जानु, न्याय हराए गोर्खा जानु, यो हाम्रो परम्परा चलन पनि छ। विद्या हराए काशी जानु अथवा विद्या हराए काशी जानु किन भनेको? किनभने काशी महादेवको नगरी हो। काशी महादेवको नगरी हो। काशी महादेवको त्रिशूलमा समाएको छ। काशी त्रिलोकभन्दा न्यारी नगरी हो, जहाँ उत्तर वाहिनी गङ्गा हुनुहुन्छ, काशी विश्वनाथ हुनुहुन्छ, अन्नपूर्णा महारानी हुनुहुन्छ, सङ्कटमोचन हनुमान हुनुहुन्छ। काल भैरव जहाँको सुरक्षाकर्मी कोतवाल हुनुहुन्छ, त्यहाँको सुरक्षाकर्मीको जो मुख्य अफिसर हुन्छ, काशीको मुख्य अफिसर, पुलिसको मुख्य अफिसर आफ्नो सिटमा बस्दैन, किनभने यहाँको सुरक्षाकर्मी त साक्षात काल भैरव हुनुहुन्छ, जसलाई महाकाल भनिन्छ, जसलाई महामृत्युञ्जय भनिन्छ। काशी महाश्मशान हो। महाश्मशान मसान वैराग्य भूमि हो, मसान ज्ञान भूमि हो। त्यसैले महादेव ज्ञानका देवता हुनुहुन्छ। सरस्वती मातालाई विद्या प्रदान गर्नेवाला पनि महादेव हुनुहुन्छ। सरस्वती माताका पनि गुरु हुनुहुन्छ। शिव महापुराणमा चर्चा छ। विद्याकी अधिष्ठात्री सरकारमा शिक्षा मन्त्रीको जसको पद छ, सनातन सरकारकी शिक्षा मन्त्री हुनुहुन्छ सरस्वती माता। सरस्वती मातालाई पनि जसले विद्या प्रदान गर्नुहुन्छ महादेव हुनुहुन्छ। महादेव विद्याका दाता हुनुहुन्छ। देवगुरु बृहस्पतिका पनि गुरु हुनुहुन्छ महादेव। दैत्य गुरु शुक्राचार्यका पनि गुरु हुनुहुन्छ महादेव। भगवान श्री रामका पनि गुरु हुनुहुन्छ महादेव। लौकिक गुरु त वशिष्ठ विश्वामित्र हुनुहुन्छ, तर पारलौकिक गुरु भगवान महादेव हुनुहुन्छ, श्री रामको गुरु महादेव काशीमा बस्नुहुन्छ। त्यसैले विद्या हराए काशी जानु। महादेवको मन्त्र जप्नाले, ओम नमः शिवाय मन्त्र जप्नाले, महादेवको आराधना गर्नाले। एक भजन गाउन मलाई मन लाग्यो, हिन्दी भजन छ, हजुरहरू कतिको बुझ्नुहुन्छ बुझ्ने प्रयास गर्नुहोला। जटा मुकुट सुर सरित शिरा लोचन नलिन विशाल नीलकंठ लावण्य निधि सोह बाल विदुभा कैलाश के निवासी नमो बार बार हूँ, नमो बार बार हूँ, आयो शरण तिहारी प्रभु तार तार तू।
आयो शरण तिहारी प्रभु तार तार तू।
कैलाश के निवासी नमो बार बार हूँ,
नमो बार बार हूँ।
आयो शरण तिहारी प्रभु तार तार तू।
आयो शरण तिहारी प्रभु तार तार तू।
भक्तों को कभी शिव तूने निराश ना किया,
भक्तों को कभी शिव तूने निराश ना किया।
शरण तिहारी भोले तार तार तू।
कैलाश के निवासी नमो बार बार हूँ,
नमो बार बार हूँ।
आयो शरण तिहारी भोले तार तार तू।
आयो शरण तिहारी भोले तार तार तू।
महादेव। ताली सबैले। शंकर भगवान को जय, आदिदेव महादेव को।
जय हो। हरि बोल।
बखान क्या करूं मैं लाखों के ढेर का,
बखान क्या करूं मैं लाखों के ढेर का,
चपटी भभूत में है खजाना कुबेर का।
चपटी भभूत में है खजाना कुबेर का।
शिवलिंगमा महादेवको श्री विग्रहमा भस्म चढेको हुन्छ। खरानी, कविले भन्छन् त्यो खरानी खरानी भने त्यो भस्म भस्म होइन, त्यो भस्ममा कुबेरको खजाना लुकेको छ, रावणको लङ्का लुकेको छ, बाणासुरको साम्राज्य लुकेको छ, त्यो कुबेरको खजाना लुकेको छ। बखान क्या करूं मैं लाखों के ढेर का,
बखान क्या करूं मैं लाखों के ढेर का,
चपटी भभूत में है खजाना कुबेर का।
चपटी भभूत में है खजाना कुबेर का।
गंगधार मुक्तिद्वार ओंकार तू,
ओमकार तू,
ओंकार तू,
ओमकार तू,
ओंकार तू।
ओमकार तू।
हे भोलेनाथ, आयो शरण तिहारी भोले तार तार तू।
आयो शरण तिहारी भोले तार तार तू।
कैलाश के निवासी नमो बार बार हूँ,
बार बार हूँ।
आयो शरण तिहारी भोले बार बार तू।
आयो शरण तिहारी भोले तार तार तू।
आयो शरण तिहारी भोले तार तार तू।
आयो शरण तिहारी भोले तार तार तू।
महादेव हे शंभो भोलेनाथ, क्या क्या नहीं दिया तूने, क्या प्रमाण दे,
क्या क्या नहीं दिया तूने क्या प्रमाण दे,
बसे गए त्रिलोक शंभु तेरे दान से।
बसे गए त्रिलोक शंभु तेरे दान से।
समुद्र मन्थन भयो अमृत निकाल्नको लागि। देवताहरू दैत्य मिलेर समुद्र मन्थन गरे, तर अमृत निक्लिएन। सर्वप्रथम कालकूट हलाहल विष निक्लियो, त्यो विष त्रिलोकलाई जलाउन लाग्यो। त महादेवले आफ्नो खप्परमा उठाएर पान गर्नुभयो, भित्र निल्नु भएन, बाहिर उल्टी गर्नु भएन। उल्टी गरे संसार जल्छ, भित्र निले भित्र रामलाई कष्ट हुन्छ, भित्र राम हुनुहुन्छ महादेवको हृदयमा। कण्ठमा धारण गर्नुभयो, नीलकण्ठ कहलाउनुभयो। क्या क्या नहीं दिया तूने, क्या प्रमाण दे,
क्या क्या नहीं दिया तूने क्या प्रमाण दे,
बसे गए त्रिलोक शंभु तेरे दान से।
बसे गए त्रिलोक शंभु तेरे दान से।
जहर पिया, जहर पिया, जहर पिया, जहर पिया, जहर पिया, जहर पिया, जीवन दिया, जहर पिया, जहर पिया, जीवन दिया, जहर
पिया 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 पिया, जीवन दिया जीवन दिया,
हूँ।
बार बार हूँ।
आयो शरण तिहारी भोले बार बार हूँ।
आयो शरण तिहारी भोले बार बार हूँ।
भोलेनाथ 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 भोलेनाथ
भोलेनाथ भोलेनाथ भोलेनाथ।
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 कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवादिदेव महादेव को हर हर
जय। महादेव।
सबैले बोलौँ हर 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 हर।
महादेव।
काशी महाश्मशान, महाश्मशान ज्ञान भूमि हो, मसान पुण्य भूमि हो। त्यसैले विद्या हराए काशी जाने, काशी विद्याको नगरी हो। महादेव विद्याका देवता हुन्। पास हुँदैन, फेल हुन्छु, विद्यार्थीहरू हेराउन आउँछन्, धेरै पटक फेल भइसके। महादेवको मन्त्र जप्नुहोस्। महादेवको मन्त्र जपे मात्र पास भइँदैन, पढ्नु पनि पर्छ। महादेवको मन्त्र जप्यो भने पढेपछि बस्छ, बसिरहेको छ, हराउँदैन, हट्दैन, एकाग्रता हुन्छ। भगवान्ले एकाग्र गरेर राखिदिनुहुन्छ विद्यालाई, पढेको चिजलाई। फेरि पढ्नु पर्दैन, गुफामा गएर मन्त्र जपे पास भइन्छ होइन, त्यसको मतलब विद्या प्राप्त गर्ने व्यक्तिले महादेवको आराधना गर्नु। ठुला ठुला ऋषिमुनिहरूले, देवगुरु बृहस्पति, गुरुदेव शुक्राचार्य, यी सबैले महादेवकै साधनाबाट देवगुरु र दैत्यगुरु बनेका हुन्। वाग्वादिनी सरस्वती पनि महादेवबाटै शिक्षा विद्या दीक्षा प्रदान गरेर प्राप्त गरेर सरस्वती विद्याकी अधिष्ठात्री देवी बनेकी हुन्। महादेव विद्याका देवता हुन्, महादेव ज्ञानका देवता हुन्, महादेव जगतगुरु हुनुहुन्छ। तुम जगत गुरु वेद बखाना, तुम जगत गुरु वेद बखाना, रामचरितमानसमा गोस्वामी तुलसीदासले भन्नुहुन्छ। अस जीव पावर क्या जाना, पावर जीवहरूले, पापी जीवहरूले कहाँ हजुरलाई चिन्न सक्दछन् भनेर भन्नुहुन्छ। हजुर जगतगुरु हो, महादेव जगतगुरु। र अन्तमा भन्नुभएको छ, अकामो सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। अकाम भनेको कुनै कामना नभएका, सर्वकामो वा सम्पूर्ण कामना भएका, मोक्ष काम मोक्षको कामना भएका, उदारधि कामना भएका, कामना नभएका, सम्पूर्ण कामना भएका, मोक्षका कामना भएका, हर प्रकारका भक्तले, हर प्रकारका मनुष्यले, हर प्रकारका ऋषिमुनिहरूले, हर प्रकारका देवताहरूले यजेत पुरुषं परम तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम, तीव्र भक्ति योगको द्वारा भगवान परम पुरुष नारायणको आराधना गर्नुपर्छ। हर प्रकारका कामनाहरू प्राप्त गर्नको लागि कुनै कामना नभए तापनि नारायणको आराधना गर्नुपर्छ। ब्रह्मकुमारी राजयोगकी ब्रह्मकुमारी दिदी कविता पोखरेलज्यू, यहाँलाई गरिमामय मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरिन्छ। मञ्चासन हुनको लागि हामी निमन्त्रण गर्दछौँ। जोरदार ताली बजाएर हामी यहाँको आतिथ्यताको स्वागत गर्दछौँ।
दिदी कपिला पोखरेल। यो चर्चा गरिएको छ। र अब शुकदेव स्वामीले तृतीय अध्यायमा मङ्गलाचरण गर्नुभएको छ। अहिलेसम्म मङ्गलाचरण गर्नुभएन, बिर्सिनु भयो। मङ्गलाचरणको कुनै वास्ता गर्नु भएन। सामान्य संसारी शास्त्रको नियम अनुसार त मङ्गलाचरण पहिले गर्नुपर्ने हो, तर शुकदेव परमहंस हुनुहुन्छ। एउटा हंस हुन्छ, एउटा परमहंस हुन्छ। हंस भनेको हंसले हिलोमा भएको मोतीलाई छान्न सक्दछ, हिलोमा भएको मोतीलाई जसले निकाल्न सक्दछ, खोज्न सक्दछ। मोती कहाँ मिल्छ भनेर प्रश्न गर्नुहुन्छ। कतिले भन्छन् समुद्रमा मिल्छ मोती, कतिपयले भन्छन् हात्तीको शिरमा हुन्छ मोती, कतिपयले भन्छन् मोती हिलोमा मिल्छ। मोती हिलैमा मिल्छ प्रायः जसो, धेरै जसो मोती। तर हजुरले हिलोमा चाहिँ बर्खामा यहाँ मोती खोज्नुभयो भने हजुरले भेटाउन सक्नुहुन्छ, हामीले भेटाउन सक्दैनौँ। मोती त परमहंसले खोज्न सक्छ, मोती हंसले खोज्न सक्छ। हंस भनेको हाँस, हाँसले खोज्न सक्छ मोती। हाँसले मोती पनि खान्छ। सामान्य संसारका हंसको कुरा होइन, परमहंसको कुरा हो। जो श्रेष्ठ हंस, मानस सरोवरमा दर्शन हुनेवाला हंस, कैलाश मानस सरोवरमा हंसहरू छन् त्यहाँ, मैले देखेको छु कैलाश मानस सरोवरमा। ती परमहंस हुन्। यानि हंसहरूमा जो सर्वश्रेष्ठ हंस छन् तिनीहरूलाई परमहंस भनिन्छ। शुकदेव पनि यस्तै परमहंस हुनुहुन्छ। भगवान शुकदेव, उहाँले मोती हिलोमा मोती खोज्न सक्नु भएको छ। हिलोमा खोजेको मोती भनेको के हो? शुकदेवले खोजेको मोती हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमलस्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। अब यहाँ हेर्नु, शास्त्रमा यस्तो दृष्टान्त दिएको छ। संसार कर्दमा लेप प्रक्षापटियसी। संसारलाई के भनेको छ? कर्दमा लेप। कर्दम भनेको हिलो, संसार हिलो हो अरे, किचड हिलो। संसार कर्दमा लेप प्रक्षालन पटियसी, त्यो हिलोमा मोती खोज्नेवाला व्यक्ति परमहंस हुन्छ। हिलोमा के मिल्छ? हिलोमा भ्यागुतो पनि मिल्छ। अथवा संसार हिलो हो भने हामी सबै हिलोमै बस्छौँ। त्यो भाषालाई बुझ्ने प्रयास गर्नु, म कुन भाषा बोल्दैछु, कहाँबाट बोल्दैछु भन्ने कुरा। संसार हिलो हो, हिलोमा भ्यागुतो पनि बस्छ, हिलोमा कमलको फुल पनि फुल्छ, हिलैमा मोती पनि मिल्छ। कमलको फुल भनेको हंस हो र मोती भनेको त्यो परमहंसले खोज्नेवाला तत्त्व हो। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमलस्थिति। अथवा हिलोमा बस्ने हामी भ्यागुतो बन्नु हुँदैन। यहाँ भागवतमा भनिएको छ, भागवतकारले भन्नुभएको छ, हिलोमा बस्ने भ्यागुतो बन्नु हुँदैन, हिलोमा बस्ने कमल बन्नुपर्छ। यो त कमल र भ्यागुताको मात्र चर्चा भयो, तर शुकदेव स्वामी यस्तो व्यक्ति हुनुहुन्छ, त्यो हिलोमा बस्ने मोतीलाई उहाँले खोजिसक्नु भएको छ। हिलोमा बस्ने मोती। एउटा गाउँमा एकजना, अब यो कथालाई बुझाउनको लागि मैले एउटा दृष्टान्त भन्दैछु। एउटा गाउँमा एकजना दाउरे थियो। दाउरेले दाउरा बेच्ने काम गर्थ्यो। उसका बुवाले पनि दाउरा बेचे, उसका हजुरबाले पनि दाउरा बेचे, उसका सबै पूर्वजहरूले दाउरा बेचे, उसका भाइले पनि दाउरा बेच्थे, उसका दाजुले पनि दाउरा बेच्थे, उसका आफन्तहरूले पनि दाउरा बेच्थे। उसको खानदानी दाउरे थियो, दाउरा बेच्ने काम थियो। त्यो गाउँमा एक दिन एकजना बाबा आए, पुरा शरीरमा खरानी घसेका छन्, जटा पालेका छन्। यस्ता सन्तहरूलाई, यस्ता बाबाहरूलाई देख्यो भने आजकल मान्छे तर्सिन्छ। घरमा गयो भने भिक्षा दिँदैन, ए बाबा छैन, घरमा कोही छैन भन्छ। गाडीवालाले ढोक्यो भने गाडीमा चढ्न दिँदैनन्, हैन? त्यस्तो समय आएको छ, त्यस्तो परिस्थिति आएको छ। आज भक्तहरूले बुझ्नुहुन्छ, अलिक पहुँचेका भक्तहरूले सन्तहरूलाई चिन्नुहुन्छ, तर सामान्य मान्छेहरूले कहाँ सन्तहरूलाई चिन्न सक्छ? परमहंस भनेका यस्तै हुन्छन्, कपडा पनि लगाएका हुँदैनन्, खरानी घसेका हुन्छन्। एउटा माथि राखेका हुन्छन्। त्यस्ता बाबा त्यो गाउँमा आए। एउटा वृक्षको छहारीमा एउटा धुना लगाए, आगो बाले, त्यहाँ बस्नु लागे। त्यहाँ नित्य प्रतिदिन त्यो दाउरेलाई आउँदै जाँदै गरेको देखे। दाउरे आइरहेको छ, बजार गएर दाउरा बेचिरहेको छ। दिन प्रतिदिन आउँछ, दाउरा बेच्छ, फेरि घर फर्किन्छ। एक दिन ती बाबाले दाउरेलाई बोलाए, ए दाउरे यता आइज। हजुर सरकार, हजुर स्वामी, आदेश गर्नुहोस्, धुना लगाउनलाई दाउराको आवश्यकता छ कि? दाउराको आवश्यकता छ भने म दिन्छु। तर त्यो दाउरेले भन्छ, प्रभु, बाबाले भन्नुहुन्छ मलाई दाउरा त चाहिएको छैन, तर तिम्रो काम दाउरा बेच्ने हो, तिमीले यो दाउरा बेच्नुभन्दा अलिकति ठुलो काम के सोचेनौ? दाउरा बेच्ने कामभन्दा पनि अलिकता के ठुलो काम छ कि? तिमीलाई म केही सिकाउन चाहन्छु। अरे मूर्ख, जुन जङ्गलमा तिम्रो पुर्खाहरूले पूर्वजहरूले अहिलेसम्म दाउरा काटिरहेका छन् त्यही जङ्गलमा एउटा फलामको खानी छ। तिमीले फलाम बेच्ने काम किन गर्दैनौ? कहिलेसम्म दाउरा बेच्छौ? हो र बाबा, त्यसो भए मलाई फलामको खान देखाइदिनुहोस् न। फलामको खान देखाउनको लागि बाबा गए। बाबाले फलामको खान देखाए। त्यो दाउरे अब फलाम बेच्न लाग्यो। त्यो दाउरे अब फलामको व्यापारी भयो। त्यो दाउरे फलाम बेच्न लाग्यो। केही दिन बिते बाबाले हेरिराखे, फलाम बेचिरहेको छ। त्यो दाउरेलाई बोलाए, दाउरे यता आइज। हजुर सरकार। तैँले फलामभन्दा अरू ठुलो कुरा कुनै पनि सोचिनस्? योभन्दा ठुलो कुनै व्यापार पनि त गर्न सक्छस्। प्रभु, म दाउरेलाई फलाम देखाइदिनु भयो, योभन्दा ठुलो के हुन सक्छ? अरे मूर्ख, जुन जङ्गलमा फलामको खान छ त्यही जङ्गल, त्यही फलामको खानको बगलमै एउटा चाँदीको खान छ। हो र, तँलाई म देखाइदिन्छु। ल बाबा देखाइदिनुहोस्। बाबाले चाँदीको खान देखाइदिए। चाँदीको खानबाट चाँदी निकालेर दाउरे र दाउरेका परिवार बेच्न लागे। अब त्यो नगरका ठुला सेठ भए, अब सुटेड बुटेड हुन लागे। एक दिन बाबाले बोलाउनु भयो, ए दाउरे। अब दाउरे भने कहाँ सुन्ने? ए बाबा मुख सम्हालेर बोल भन्छ। अब दाउरे भने कहाँ सुन्ने? अब धनी भयो, अब त अहङ्कार अकड आइसक्यो। ए बाबा मुख सम्हालेर बोल। बाबाले सम्झाएर बोलाए, तिमी अहङ्कार नगर, घमण्ड नगर, तिम्रो विचार तिम्रो बुद्धि दाउरेको नै छ अहिले पनि। आइजाऊ, मैले एउटा तिमीलाई कुनै विशेष चिज दिन चाहन्छु। तिमीले चाँदीभन्दा ठुलो कुनै कुरा सोचेनौ? चाँदीभन्दा ठुलो के हुन सक्छ मेरो लागि? म दाउरेलाई चाँदी देखाइदिनु भयो हजुरले। त्यो चाँदीकै खानकै बगलमा एउटा सुनको खान छ, तिमीले सुनको बारेमा किन सोचेनौ? त्यही जङ्गलमै छ, फेरि धेरै टाढा पनि छैन। कहिलेसम्म चाँदी बेच्छौ? अब तिमी सुन बेच, सुनार बन। बाबाले सुनको खानी देखाइदिनु भयो। त्यो सुनको खानी देखे। सुनको खानी देखेर ती दाउरे सुन बेच्न लागे। त्यो नगरको ठुलो सेठ बने, त्यो नगरको प्रतिष्ठित व्यक्ति बने। उनको हावभाव, उनको पराक्रम, उनको सम्मान पुरा नगरमा फैलियो। बाबा जस्तो थिए त्यस्तै बसेका छन्, लगोटी कसेका छन्, खरानी घसेका छन्, जटा पालेका छन्, धुनामा रमाएका छन्। बाबाले अब एउटा पत्र पठाए, हे दाउरे। अब दाउरे यसरी धुना लगाउने ठाउँमा गाउँमा यसरी जान सक्दैन। दाउरे ठुलो नगरको सेठ बनिसकेको छ, उसको स्ट्यान्डर्ड त बढिसकेको छ, उसको अहङ्कार पनि बढिसकेको छ। त्यसैले बाबाले चिठी पठाए, हे दाउरे, तिमी सुन नै भुल्यौ, सुनभन्दा अलिकता ठुलो चिज म केही दिन चाहन्छु, तिमी आइजाऊ, मैले तिमीलाई एक विशेष चिज उपहार दिन चाहन्छु। अरे मूर्ख, तिमीले सुन मात्र देख्यौ अहिलेसम्म, सुनभन्दा अलिकता ठुलो तत्त्व पनि केही खोज। त्यो सुनको खानकै बगलमा एउटा हिराको खान छ, मैले हिराको खान देखाइदिन्छु। नगर सेठ खुसी भए, देश विदेशबाट विशेषज्ञहरू बोलाए, त्यहाँ हिराको खान खोदे, हिरा निक्लियो, ती हिराका ठुला व्यापारी बने। 2-3 वर्ष बित्यो, हिराका ठुला व्यापारी बने, पुरा देशमा प्रतिष्ठित भए। एक दिन फेरि बाबाले बोलाउनु भयो, दाउरे तिमी हिरा पाएर मलाई बिर्स्यौ, म यहाँ रुखको जरामा नग्न भएर बसेको छु, मेरो बारेमा केही पनि सोचेनौ, तिमी मलाई छिटै भेट्न आऊ भनेर बाबाले चिठी पठाए। दाउरे भेट्न आयो। हिराको व्यापारी उसँग धेरै सहचरहरू छन्, बडीगार्डहरू छन्, गाडी घोडाहरू छन्, विशेष शानसँग तामझामसँग बाबालाई भेट्न आयो। बाबा, हिराभन्दा ठुलो अब के हुन सक्छ, हजुरले के देखाउन सक्नुहुन्छ? बाबाले भन्नुभयो, बेवकुफ मूर्ख, तेरो दिमागमा कहिले पनि आएन सुन चाँदी हिराका खान छोडेर त्यो रुखको छायामा नङ धडङ धुना रमाएर बस्ने बाबाको बारेमा केही पनि सोचेनस्। म कुन रत्नको लागि यहाँ बसेको छु? म आफै पनि त्यो सुन निकाल्न सक्थेँ, आफै पनि त्यो चाँदी निकाल्न सक्थेँ, मैले आफै त्यो हिरा निकाल्न सक्थेँ, तर मैले त्यो निकालिनँ। त्योभन्दा ठुलो हिरा कुन हिराको लागि म यहाँ बसेको छु? त्यो हो राम नाम हिरा, त्यो हो कृष्ण नाम हिरा, त्यो कृष्ण नामको मोती हो। त्यो कृष्ण नामको मोतीको लागि म यहाँ बसेको छु। शुकदेव भनेका यस्ता परमहंस हुन् जसले कृष्ण नामको मोतीलाई संसारको हिलोबाट निकालेर पान गरिसकेका छन्। कृष्ण नामको मोतीलाई उनले चाखिसकेका छन्। कृष्ण नामको स्वादलाई उनले स्वाद लिइसकेका छन्। हिराको खान छोडेर बस्ने बाबाहरू भन्छन्, यो कृष्ण नामको हिराको लागि म यहाँ बसेको छु। त्यो दाउरे नगर सेठ बनेको थियो, त्यो हिरा मोती चाँदी सबै छोडेर कृष्ण नामको मोतीको लागि, कृष्ण नामको हिराको लागि यी बाबा सँगै लंगोटी लगाएर बाबाको चेलो बनेर खरानी घसेर बाबासँगै रमाउन लागि नगर सेठ। यस्तो परमहंस हुन् शुकदेव महाराज। प्रभु नाम गाउँ जगमा रमाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ,
राधे कृष्ण तिम्रो कति प्यारो नाम,
प्रभु नाम गाउँ जगमा रमाउँ।
प्रभु नाम गाउँ जगमा रमाऊ।
राधे कृष्ण तिम्रो कति प्यारो नाउँ,
राधे कृष्ण तिम्रो कति प्यारो नाम,
गाउँ बार बार प्रभु नाम गाउँ,
गाउँ बार बार जगमा रमाऊ।
प्रभु नाम गाउँ जगमा रमाउँ।
प्रभु नाम गाउँ जगमा रमाऊ।
हरि बोल।
यो संसार भन्नु बहाना रहेछ, यो संसार भन्नु बहाना रहेछ, यो आकाश धरती गहना रहेछ, यो आकाश धरती गहना रहेछ। तिम्रा सबै प्राणी खेलौनाहरू हुन्, तिम्रा सारा प्राणी खेलौनाहरू हुन्, तिम्रै इसारामा यी चलिरहेछन्, तिम्रै इसारामा यी चलिरहेछन्। ठुलो रहेछ नाम जगमा यो नाम, तिम्रै रहेछ ठुलो जगमा यो नाम। राधे कृष्ण नाम जगमा रमाऊ, राधे कृष्ण गाउँ जगमा रमाऊ।
जय श्री कृष्ण।
जित्न सकूँ यी इन्द्रियलाई, म जित्न सकूँ इन्द्रियलाई, नभन्नु परोस् कुन आफ्नो पराई, नभन्नु परोस् कुन आफ्नो पराई, नगर्नु परोस् कुकर्महरू केही, नगर्नु परोस् कुकर्महरू केही, सदा चित्त निर्मल सबैले बताऊ, सदा चित्त निर्मल सबैले बताऊ, राधे कृष्ण गाऊ जगमा रमाऊ, राधे कृष्ण गाऊ जगमा रमाऊ।
हरि
म दुखीको आँसु सकूँ पुछ्नलाई, म दुखीको आँसु सकूँ पुछ्नलाई, गाउँ कृष्ण कृष्ण सधैँ नै रमाई, गाउँ कृष्ण कृष्ण सधैँ रमाई, रहेनछ जगमा उपाय अरू केही, रहेनछ जगमा उपाय अरू केही, राधे कृष्ण सिवाय जगमा अरू केही, राधे कृष्ण सिवाय जगमा अरू केही, प्राण छुट्दा कृष्ण भनी मर्न पाऊँ, प्राण छुट्दा कृष्ण भनी मर्न पाऊँ, राधे कृष्ण गाउँ जगमा रमाऊ, राधे कृष्ण गाउँ जगमा रमाऊ, राधे कृष्ण तिम्रो कति प्यारो नाम, राधे कृष्ण तिम्रो कति प्यारो नाम, गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम तिम्रो कति प्यारो नाम, राधे कृष्ण तिम्रो कति प्यारो नाम, गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम गाउँ जगमा रमाऊ।
भक्तवत्सल भगवानको।
जय।
हाम्रो बीचमा श्रद्धेय दाताहरूले धेरै आफ्नो मनको ढोका खोलेर दान गर्नुभएको छ। हिजो पनि हामीले धेरै दाताहरूको नाम वाचन गरिसकेका छौँ। अहिले